नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। कुलुङ भवन काठमाडौँमा निर्माण भइराखेको छ यति बेला र विशेष गरेर कुलुङ भवनको लागि अहिले कुवेतबाट चक्र कुलुङको संयोजकत्वमा 1,15,500 रुपैयाँ हस्तान्तरणको हामी कार्यक्रममा छौँ। विशेष गरेर चक्रजीले जुन किसिमको संयोजन गर्नुभएको छ र उहाँको संयोजनमा धेरै व्यक्तिहरूले साथ सहयोग गर्नुभएको छ, उहाँले गर्नुभएको यो संयोजनकारी भूमिका ज्यादै महत्त्वपूर्ण छ र अझ धेरै महत्त्वपूर्ण सबैले साथ हात दिनुभएको छ, यो ज्यादै महत्त्वपूर्ण छ। र महाकुलुङ टेलिभिजनका संस्थापक अध्यक्ष अजय कुलुङको हातबाट हामी यो रकम पहिला हस्तान्तरण गर्नेछौँ र सम्पूर्ण व्यक्तिहरूको नाम पनि हामी लिनेछौँ। जो जो व्यक्ति दाताहरू हुनुहुन्छ, सबभन्दा पहिला हामी 1,15,500 रुपैयाँ हामी हस्तान्तरण गर्दछौँ मूल समितिलाई। मूल समितिको कोषाध्यक्षज्यू।
कोषाध्यक्षजीलाई दिनु।
वास्तवमा मृत्यु पश्चात कसैको नाममा दिनु त्यो राम्रै होला एक किसिमको, तर म चाहिँ के भन्छु भने हामी जीवित हुँदै आफ्नै आँखाले देख्ने गरेर आफ्नै हातले दिन पाइयोस् कि त्यो पो मजा त होइन। वास्तवमा हामीले सबै छोडेर जाने नै हो, तर सही समयमा यो जुन किसिमको भवन निर्माण भइराखेको छ, सबै व्यक्तिहरूले जीवित हुँदै आज हामीले सानो सानो, धेरै परेन, आफै सकिने गरेर भनेको छैन, तर सके जति थोरै थोरै सहयोग गऱ्यौँ भनेदेखि पक्कै पनि कुलुङहरूको यो कुलुङ अत्यन्त राम्रो तरिकाले निर्माण सम्पन्न हुनेछ। सबै व्यक्तिहरूले यो कार्यक्रममा हातमा हात काँधमा काँध गर्न जरुरी छ, तब यो भवनले पूर्णता प्राप्त गर्नेछ। र यति बेला चाहिँ हामी नाम लिन लागिराखेका छौँ। जुमा पुलामी मगरबाट 1815, उहाँ इलामको हुनुहुन्छ, वडा नम्बर 7 फामफोक। त्यस्तै गरी अमित किराँती, उहाँ इलामकै हुनुहुन्छ, वडा नम्बर 8 माई नगरपालिकाको हुनुहुन्छ, उहाँले 1815 रुपियाँ। त्यस्तै गरी सिक्तुङ सानु, उहाँले 3640, उहाँ माई नगरपालिका वडा नम्बर 5। चन्द्र मोरको कुलुङ 2541, उहाँ मोरङ केराबारीको हुनुहुन्छ, वडा नम्बर 9। वीरेन्द्र कुलुङ, उहाँले 3630 रुपियाँ, वराह क्षेत्र नगरपालिका वडा नम्बर 1। समिरा कुलुङ रिजेती, उहाँले 9075, उहाँ पथरी मोरङ शनिश्चरी नगरपालिका वडा नम्बर 4 हुनुहुन्छ। चित्र आम्बुवाङ राई, उहाँले 1815, उहाँ इलाम रोङ गाउँपालिका 4बाट। टेक साम्पाङ राई, उहाँले 1815, जिल्ला इलाम नगरपालिका वडा नम्बर 6बाट। डम्बर राई 1815, उहाँले पनि इलामबाटै हुनुहुन्छ। निर्दोष परिवार खड्ग, उहाँले 1815 इलाम माई नगरपालिकाबाटै हुनुहुन्छ। वैजन्ती कुलुङबाट 5445, उहाँ बराह क्षेत्र नगरपालिका 7बाट। मनप्रसाद लिम्बू 1815, उहाँ माई नगरपालिका वडा नम्बर 8। कुमारी आङदेम्बे 5445, माई नगरपालिका नै। सबिना लामगादे, उहाँले 1815, उहाँ चाहिँ केडी जिल्ला इलाम माई नगरपालिका नै हुनुहुन्छ। गोपाल गदाइली, उहाँ इलाम नगरपालिकाकै हुनुहुन्छ, 10 नम्बर। बालकला पराजुली, उहाँले 3630, मोरङ सुन्दर हरैसा नगरपालिका वडा नम्बर 7बाट। केशरी तामाङ 7260, सिन्धुपाल्चोक बलेफी नगरपालिका 8बाट। तुलसा चौहान 3630, जिल्ला इलाम नगरपालिका वडा नम्बर 2बाट। त्यस्तै गरी उत्तम कुलुङ, उहाँले 5445, सङ्खुवासभा ताम्बु नगरपालिका 7बाट। त्यस्तै गरी ढेपकनेको नाति गुदेले सन्जु होदिबुबाट 50,000 रुपैयाँ उहाँले गर्नुभएको छ। उहाँ मोरङ पथरी शनिश्चरी 4बाट हुनुहुन्छ भनेदेखि जम्मा जम्मी कुवेतको डिनर चाहिँ 318 र नेपाली चाहिँ 1,15,500 रुपैयाँ चाहिँ यो हस्तान्तरण हामीले गरिसकेका छौँ। र विशेष विशेष गरेर हामी हृदयदेखि नै चक्रजीप्रति, चक्र कुलुङप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यति बेला चाहिँ अध्यक्षज्यूको दुई शब्द हजुर।
धन्यवाद। जुन कुवेतमा रहनुहुने सम्पूर्ण सहयोगी मित्रहरू, तपाईँहरूले हाम्रो कुलुङ भवनको लागि तपाईँहरूले सहयोग गर्नुभएको छ, यसको लागि हामी धेरै आभारी छौँ। कुलुङ भवन निर्माण समिति र सम्पूर्ण कुलुङ समुदायहरू, तपाईँहरूको साथ सहयोगले गर्दाखेरि हामी धेरै सफल रूपमा अगाडि बढिरहेका छौँ। र बाँकी त्यहाँ कुलुङ समुदाय कोही युवा साथीहरू हुनुहुन्छ भने तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। र चक्रजीलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र अझै पनि यसरी नै सहयोगी हातहरू निरन्तर रूपमा अरू साथीहरूले पनि गर्नुहुन्छ भन्ने हामीले आशा र भरोसा राखेका छौँ। र म कुलुङ भवनको अध्यक्षको हैसियतले यी हाम्रा यात्राहरूमा सबैले यात्रा गर्न सघाउनु भएको छ। सम्पूर्ण सहयोगी साथीभाइहरू, दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई हाम्रो तर्फबाट र कुलुङ समुदायको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ र लाखौँ लाख हामीले धन्यवाद दिँदै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। ओलोन हो।
हस्, त्यस्तै गरी उपाध्यक्ष।
धन्यवाद। सहयोगी सम्पूर्ण कुलुङ तथा गैर कुलुङ महानुभावहरूमा तपाईँहरू प्रवासमा रहेर पनि जुन हामीलाई माया स्नेह चाहिँ के अरे अब कुलुङ अब गैर कुलुङ समुदायहरूले तपाईँहरू जुन तपाईँहरूको पसिना अमूल्य छ, यो पसिना तपाईँहरू बगाएर हामीलाई चाहिँ के भने यो हाम्रो अभियानमा हातेमालो गर्नुभएको छ। तपाईँहरू हातेमालोप्रति हामी आभारी छौँ र तपाईँहरूले जुन चाहिँ के भने विश्वास आशाका साथ र चाहिँ के भने यो हाम्रो अभियानलाई पूर्ण सफल पार्नको निम्ति तपाईँहरूले जुन हामीसँग हातेमालो गर्नुभयो, तपाईँहरूको जुन विश्वास र आशालाई र हाम्रो तपाईँहरूको महत्त्वपूर्ण अमूल्य सहयोगलाई चाहिँ के भने हामी कुनै पनि खेर जान दिनेवाला छैन। अझै पनि तपाईँहरूको साथ सहयोग र आशाको भरोसाले नै हामीले चाहिँ के भने यो भवनलाई चाहिँ के भने अब सफल बनाउनेछौँ र एक दिन यो हाम्रो सफलता तपाईँ सबैले देख्नुहुनेछ। र तपाईँहरूको यो सहयोगप्रति चाहिँ के भने हामी कुलुङ समुदाय उपभोक्ता समिति सिङ्गो चाहिँ केन्द्रीय कुलुङ समिति लगायत चाहिँ हामी सम्पूर्ण कुलुङ समुदायहरूको तर्फबाट तपाईँहरूको सहयोगलाई चाहिँ के भने हामी नमन भन्न चाहन्छौँ र धन्यवाद कृतज्ञता चाहिँ हामी प्रकट गर्न चाहन्छौँ। र तपाईँहरूले जुन हामीप्रति देखाउनु भएको सहानुभूति, तपाईँहरूले जुन हामीप्रति देखाउनुको माया स्नेहप्रति चाहिँ के भने हामी सधैँ चाहिँ के भने कुलुङहरू हामी समुदायले हामी सिङ्गो कुलुङले चाहिँ के भने कहिल्यै बिर्सिनेवाला छैनौँ र आइन्दा दिनमा पनि यसरी चाहिँ आउँदो दिनमा पनि यसरी नै चाहिँ हामीले सहकार्य चाहिँ गर्दै जान पायौँ। र चाहिँ यसको समायोजन गर्नको निमित्त सर्वप्रथम हाम्रो चक्र कुलुङजीले चाहिँ यसको मूल भूमिकामा रहेर चाहिँ उहाँले जुन भूमिका निर्वाह गर्नुभयो र हामीले चाहिँ पैसा आज हस्तान्तरण गर्नुभयो, चक्रजीप्रति चाहिँ के भने म सधैँ आभार प्रकट गर्न चाहन्छु कुलुङ भवन समितिको तर्फबाट र व्यक्तिगत तर्फबाट। उहाँको यो चाहिँ के भने अमूल्य जुन चाहिँ हाम्रो अभियानमा चाहिँ अमूल्य सहयोग हातेमालो चाहिँ के भने गर्नुभएकोमा तपाईँहरूप्रति तपाईँ चक्रजीप्रति चाहिँ के भने हार्दिक म कृतज्ञता धन्यवाद ज्ञापन गर्न चाहन्छु। अझै पनि चाहिँ हामीले चाहिँ हातेमालो गर्न पाइयोस् र हाम्रो चाहिँ के भने यो सफलतामा चाहिँ के भने पूर्ण सफलता गर्नका लागि अझै पनि चाहिँ तपाईँले चाहिँ फेरि हाम्रो अभियानलाई चाहिँ के भने निरन्तरता दिनुहुन्छ। निरन्तरताका लागि पनि म उहाँलाई हार्दिक अब शुभकामना र आह्वान गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। अजयजी, चक्रजीप्रति दुई शब्द।
विशेष गरेर आजको यस कार्यक्रमका अध्यक्षज्यू, अन्य सम्पूर्ण निर्माण समितिका साथीहरू, विशेषतः यो जुन यति ठुलो एमाउन्ट चक्र कुलुङको संयोजनमा 1,15,500 रुपियाँ उहाँहरूले चाहिँ सङ्कलन गरेर पठाउनुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हार्दिक नमन, नमस्कार, सेवा अनि धन्यवाद दिन चाहन्छु। र जसरी चक्र कुलुङज्यूले महाकुलुङ टेलिभिजनलाई विश्वास गरेर मूल समिति निर्माण कुलुगुस्खम रिदुमखिमको निर्माण मूल समितिसम्म महाकुलुङ टेलिभिजनले चाहिँ पुर्याइदिनुहुन्छ भन्ने एउटा विश्वासका साथ पठाइदिनु भएछ र महाकुलुङ टेलिभिजनको संयोजकत्वमा चाहिँ हस्तान्तरण गर्नुहोस् भनेर चाहिँ जुन जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी आज पुरा गर्दैछौँ। अलिकति अस्वास्थ्यको कारणले गर्दाखेरि हाम्रो दिपक सरले साथ दिइराख्नु भएको छ, विशेष दिपक सरलाई धन्यवाद दिन चाहन्छु। चक्र सरले जुन विश्वास गरेर पठाइदिनु भएको एउटा जिम्मेवारी दिनुभएको आज पुरा गरिएको छ, यहाँलाई म जानकारी गराउन चाहन्छु। र मूल समितिले पक्कै पनि तपाईँको अनुरोध अनुसार भोलि या पर्सिभित्रै तपाईँलाई ब्याङ्कमा जम्मा गरेको चाहिँ त्यो भरपाई पनि रसिद पनि पक्कै पनि उपलब्ध गराउनु हुनेछ र हामी भिडियो मार्फत पनि जानकारी गराउने नै छौँ। र विशेष गरेर 2,50,000 भन्दा माथि नेपालमा लगभग 22वटा जिल्लाभन्दा बढी जिल्लाहरूमा छरिएर बसेका सम्पूर्ण कुलुङ जातिहरूको साझा भवन कुलुगुस्खम रिदुमखिम काठमाडौँको गोकर्णमा निर्माणाधीन अवस्थामा रहेको छ। तपाईँ हामी सबैलाई सर्वविदितै छ र धेरै भिडियोहरू पनि हामीले बनाइरहेका छौँ, यहाँले त्यो मार्फत पनि जानकारी लिन सक्नुहुन्छ र धेरै यी र यस्तै सहयोगहरू यहाँहरूको अझै पनि अपेक्षा राख्दछौँ। धेरैले सहयोग गरिराख्नु भएको छ, सहयोग गरिसक्नु भएको छ। सहयोग गरिसक्नुहुने सम्पूर्ण मनहरूप्रति हामी हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ भने सहयोगको लागि अझै पनि अपिल गर्दछौँ। तपाईँहरूकै सहयोगले गर्दाखेरि सारा कुलुङ जातिहरूको एउटा विश्वासको धरोहर, एउटा सपनाको महल ठहरिनेछ भन्ने मलाई लाग्छ। जसले गर्दाखेरि आज सर्वप्रथम चक्र सरको जुन संयोजकत्वमा धेरैजना व्यक्तिहरूले चाहिँ गैर कुलुङ साथीहरूले पनि सहयोग गर्नुभएको छ, यहाँहरूप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
र विशेष गरेर यहाँ ठुलो रकम प्रदान गर्नुहुने ढेपकनेको नाति गुदेले सन्जु होदिबुजीप्रति पनि हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। उहाँले सिङ्गल 50,000 गर्नुभएको रहेछ होइन।
पक्कै पनि।
उहाँ पथरी शनिश्चरीको व्यक्ति हुनुहुँदो रहेछ। हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। उहाँको नाम पनि युनिक छ, ढेपकनेको नाति गुदेले होइन, सन्जुजी हुनुहुँदो रहेछ। यो चन्द्रिका बन्दरा नायकी कुमारतुङ्गा भन्ने एउटा राष्ट्रपतिको नाम याद आइरहेछ मलाई। उहाँले चाहिँ आफ्नो बाबुबाजेदेखि लिएर सबै नाम जोड्दै जोड्दै त्यति लामो बनाउनु भएको रहेछ। उहाँ त्यस्तै
उहाँको बुवाले पनि उता नाम्चे जाँदा हामीलाई 1100 दिनुभएको छ
ए
लौसासम्म।
ढेपकनेको छोराले।
ढेपकनेको नाति गुदेले सन्जु होदिबु,
यहीँको ऊ भाइको बुवाले।
ए
जे होस् नाम पनि गजबै लाग्यो। वास्तवमा मृत्यु पश्चात कसैको नाममा दिनु त्यो राम्रै होला एक किसिमको, तर म चाहिँ के भन्छु भने हामी जीवित हुँदै आफ्नै आँखाले देख्ने गरेर आफ्नै हातले दिन पाइयोस् कि त्यो पो मजा त होइन। त्यस कारणले कसैको नाम गरेर, फल्नाको नाम गरेर, चिल्नाको नाम गरेर म यति दिँदैछु उति दिँदैछु भन्नुभन्दा पनि वास्तवमा हामीले सबै छोडेर जाने नै हो। तर सही समयमा यो जुन किसिमको भवन निर्माण भइराखेको छ, सबै व्यक्तिहरूले जीवित हुँदै आज हामीले सानो सानो, धेरै परेन, आफै सकिने गरेर भनेको छैन, तर सके जति थोरै थोरै सहयोग गऱ्यौँ भनेदेखि पक्कै पनि कुलुङहरूको यो कुलुङ अत्यन्त राम्रो तरिकाले निर्माण सम्पन्न हुनेछ। सेवा।
ल, thank you.
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।